धेरैले चाहिँ एउटा सेम प्रब्लम सोधिराख्नु भएको छ। That problem is, sir, procrastination. प्रोकास्टिनेसनले एकदमै सतायो। प्रोकास्टिनेसनलाई हामीले कसरी एलिमिनेट गर्ने, यसलाई कसरी हटाउने भन्ने मोस्टली स्टुडेन्ट्स or mostly people are putting this questions. So the answer is very simple, the solution is very simple. So procrastination भनेको के भन्दा चाहिँ नि आजको कामलाई भोलि टाल्नु, भोलिको कामलाई पर्सि टाल्नु, पर्सिको कामलाई त्यसपछि टार्नु, that is called the procrastination. यानि राइट टाइममा राइट कुरालाई नगर्नु, आजको कुरालाई भोलिमा लिएर जानु, that is called the procrastination. So अब प्रोकास्टिनेसन किन हुन्छ भन्दाखेरि चाहिँ नि it is a state of mind, यानि यो माइन्डको एउटा गेम हो। किनकि हाम्रो सबकन्सियस माइन्ड कस्तो छ भन्दा चाहिँ our subconscious mind like pleasure, यसलाई पेन मन पर्दैन। जहिले पनि यसले के गर्छ भन्दाखेरिमा पेनलाई अभोइड गर्न खोज्छ र प्लेजरलाई यसले एक्सेप्ट गर्न खोज्छ, प्लेजरलाई उसले ल्याउन खोज्छ। सो जहिले पनि तपाईँले कुनै पनि राम्रो काम गर्नु गइराख्नु भएको छ भने यसले हामीलाई प्लेजर दिँदैन, यसले हामीलाई पेन दिन्छ। So your mind will play a game. हाम्रो माइन्डले एउटा गेम खेल्छ। उसले के गर्छ भन्दा चाहिँ नि त्यो जति पनि एफर्ट लगाउने कामलाई चाहिँ यसले चाहिँ नि डिले गर्न खोज्छ, पछाडि सार्न खोज्छ। सो अब हामीले के गर्नु पर्यो भन्दा चाहिँ नि सिम्पली तपाईँले कुनै पनि कामलाई प्रोकास्टिनेट गर्दै हुनुहुन्छ या आजको कामलाई भोलि टार्दै हुनुहुन्छ भने just ask one thing. If ल आज गर्ने काम म भोलि गर्छु भन्ने बित्तिकै तपाईँले सोध्नुहोस् कि तपाईँले आफ्नो माइन्डलाई नै क्वेसन गर्नुहोस् कि यसको मतलब म कहिले पनि गर्न चाहन्न। आजको कामलाई भोलि टार्नु बित्तिकै simply you have to ask this questions, it mean I don't want to do it. म कहिले I don't want to do it never ever, म कहिले पनि यसलाई गर्न चाहन्न भन् just you have to ask cross question. र तपाईँले क्रस क्वेसन गर्ने बित्तिकै तपाईँको सबकन्सियस माइन्ड अलिकति डाइल्युट हुन्छ, जसको कारणले गर्दा maybe you will take action immediately. Just apply this trick, it will 100% work. So I will meet you on next video. Till then, take care and bye bye. If you like this video, if you found this video useful, please share it with your friends, family or your relatives, as well as follow me for this kind of amazing tricks and tools related with the minds and our brain. This is me signing out until we will meet again. Till then, take care and bye bye.